Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 9 मा रहेको सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसनको एक्सर्साइज 9.1 को प्रब्लम नम्बर 2 हेर्छौँ। सो योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले एउटा सिम्पल टाइपको प्रब्लम सल्भ गर्यौँ। हामीले फ्याक्टराइज गर्नु नपर्ने खालको सिम्पल प्रब्लम सल्भ गर्यौँ भने यो भिडियोमा हामी चाहिँ यसरी डिनोमिनेटरमा फ्याक्टराइजेसन गर्नुपर्ने खालको प्रब्लम सल्भ गर्न जाँदैछौँ। सो सल्युसन हेरौँ यसको। हामीलाई गिभन एक्सप्रेसन भने के के छ? 1 upon x square minus 5x plus 6 plus 1 upon x square minus 3x plus 2 plus 1 upon x square minus 8x plus 15। So हाम्रो चाहिँ फर्स्ट काम भनेको यो सबैको डिनोमिनेटरहरूलाई चाहिँ फ्याक्टराइजेसन गर्ने हो। सो हामी पहिलो डिनोमिनेटरलाई हेरौँ। X square minus 5x plus 6 छ। अब हामीले चाहिँ यो माइनस 5x लाई यसरी छुट्याउनु पर्छ कि प्लस माइनस जे गर्दा नि माइनस 5x नै आओस् र इन्टु गर्दा चाहिँ यो अगाडिको र पछाडिको टर्म जुन छ यिनीहरूको मल्टिप्लाई कति हुन्छ? मल्टिप्लाई गर्दा 6x square आउँछ। सो मल्टिप्लाई गर्दा 6x square आओस्, प्लस माइनस जे गर्दा नि माइनस 5x नै आओस्। कसरी गर्न सक्छौँ? X square minus 2x minus 3x गर्यो भने माइनस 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 सम हुन्छ, माइनस 5x आउँछ। Minus 2x into minus 3x भनेको प्लस 6x square आउँछ। सो यसरी हामीले चाहिँ फ्याक्टराइज गर्ने हो। त्यसै गरी हामी यो सेकेन्डलाई पनि त्यसै गरी फ्याक्टराइज गर्छौँ। एक्स स्क्वायर माइनस यो 2x square आउनुपर्छ मल्टिप्लाई गर्दा, प्लस माइनस गर्दा माइनस 3x आउनुपर्छ। So x square minus x minus 2x plus 2 plus 1 upon x square, यसमा पनि सेम गर्ने, 15x square आउनु पर्यो इन्टु गर्दा प्लस माइनस जे गर्दा नि माइनस 8x नै आउनु पर्यो। सो यसमा के गर्न सक्छौँ? X square minus 3x minus 5x गऱ्यौँ भने यो त माइनस 8x नै आउँछ, माइनस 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 सम, यसलाई इन्टु गर्दा के आउँछ? Plus 15x square. So यसरी हामी मिलाएर चाहिँ फ्याक्टराइज गर्न सक्छौँ। अब हाम्रो काम भनेको के हो त? कमन लिने काम। सो यो दुईटा यो दुईटालाई छुट्याएर चाहिँ हामी कमन लिन्छौँ। अगाडिको दुईटाबाट हामी x common लिन्छौँ, x minus 2 minus 3 common लिन्छौँ यहाँ पछाडिबाट, बाँकी रहन्छ ब्राकेटमा x minus 2 plus 1 upon, यसमा पनि सेम केस, अगाडिको दुईटा पछाडिको दुईटा छुट्याउँछौँ र कमन लिन्छौँ। सो अगाडिको दुईटाबाट x common लियो भने x minus 1 minus ए पछाडिबाट चाहिँ माइनस 2 कमन लियो भने x minus 1 plus 1 upon, यसमा पनि सेम अगाडिको दुईटा पछाडिको दुईटा छुट्याउने र कमन लिने। अब अगाडिको दुईटाबाट x common लियो भने x minus 3, पछाडिकोबाट माइनस 5 कमन लियो भने x minus 3 is equals to, अब यहाँ हाम्रो के हुन्छ त? 1 upon x minus 2 x minus 3 आउँछ, यता चाहिँ x minus 1 x minus 2 plus यहाँ लास्टमा x minus 3 आउँछ अनि x minus 5 आउने भयो। अब चाहिँ हाम्रो रेसनल एक्सप्रेसन्सहरू चाहिँ सिम्प्लिफाई गर्न सजिलो फर्ममा गइसक्यो। अब हामी चाहिँ सिम्प्लिफाई गर्छौँ। सो अब हामी चाहिँ यो पहिला यो दुईटा टर्मलाई लिन्छौँ, यो दुईटालाई चाहिँ लिन्छौँ। सो यो दुईटालाई लिँदा डिनोमिनेटर त अनलाइक नै छ, हामीले एलसिएम लिन पर्यो। सो एलसिएम लिँदा चाहिँ पहिला कमन हेर्छौँ। कमन के छ? यसमा x minus 2 छ, यसमा पनि x minus 2 छ। सो x minus 2 एउटा भयो। अब x minus 3, यहाँ चाहिँ x minus 1 छ। सो यिनीहरू त not common फ्याक्टरहरू भयो, तर एलसिएममा त हामी not common factor पनि लिन्छौँ। सो एलसिएम चाहिँ यति हुने भयो। अब यो न्युमिनेटरहरूले चाहिँ आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा आएको फ्याक्टरहरूलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यो केसमा चाहिँ x minus 2 x minus 2 यसको डिनोमिनेटरमा छ, तर एलसिएम लिँदा यहाँ डिनोमिनेटरमा के आयो त? X minus 2 x minus 3 अनि x minus 1 पनि आयो, जुन चाहिँ यसको डिनोमिनेटरमा छैन। सो यहाँ हामी मल्टिप्लाई गर्छौँ, त्यसको मतलब यहाँ x minus 1 माथि राख्छौँ। अब यो प्लस, अब यसमा पनि सेम केस, यसको डिनोमिनेटरमा चाहिँ x minus 1 x minus 2 छ, यहाँ एलसिएम लिएको डिनोमिनेटरमा चाहिँ कमन डिनोमिनेटरमा x minus 3 पनि छ। सो हामी यहाँ चाहिँ x minus 3 ले मल्टिप्लाई गर्छौँ यहाँ चाहिँ। अब प्लस यो लास्टको एउटालाई चाहिँ अहिले यत्तिकै राख्छौँ, 1 upon x minus 3 x minus 5 is equals to अब x minus 1 plus x minus 3 गर्दा के हुने भयो यहाँ x plus x 2x minus 1 minus 3 minus 4 आउने भयो। अब डिनोमिनेटरलाई चाहिँ एज it is राख्ने, x minus 2 x minus 3 x minus 1 plus यो हाम्रो बाँकी नै छ, यसलाई अझै सिम्प्लिफाई गर्नु नै छ, is equals to अब यो दुईटाबाट हामी के कमन लिन सक्छौँ, 2 कमन लिन सक्छौँ, यहाँ त 2 कमन छ। सो यहाँबाट हामी 2 कमन लियौँ, बाँकी रहन्छ ब्राकेटमा x minus 2। यहाँ डिनोमिनेटरमा के के छ त, x minus 2 x minus 3 x minus 1 plus यहाँ बाँकी छ, यसलाई चाहिँ हामी अहिले छुँदैनौँ, यसलाई हामी लास्टमा सल्भ गर्छौँ। सो यसलाई हामी जस्ताको तस्तै यहाँ लेख्छौँ, is equals to अब यहाँ x minus 2 र x minus 2 हामी काट्न सक्छौँ। सो यहाँ बाँकी रहन्छ 2 upon x minus 3 x minus 1 plus 1 upon x minus 3 x minus 5। So अब चाहिँ बल्ल हामी यो दुईटाको सिम्प्लिफाई गर्छौँ, is equals to अब यहाँ फेरि हामीले एलसिएम लिन पर्यो, यहाँ x minus 3 यहाँ x minus 3, यो x minus 3 common factor, अब x minus 1 छ x minus 5 छ, यो चाहिँ कमन नभएको फ्याक्टर, तर एलसिएम भनेको not common factor पनि हामीले लिन पर्ने हुन्छ। सो एलसिएम के हुने भयो त, x minus 3 x minus 1 x minus 5। अब सेम हामीले माथि गरेको जस्तै यसको डिनोमिनेटरमा जुन छैन त्यसलाई चाहिँ हामी यो न्युमिनेटरले मल्टिप्लाई गर्छौँ। 2 इन्टु यसमा के छैन त, x minus 2 x minus 1 छ, यो x minus 5 चाहिँ छैन, यसको मतलब x minus 5 ले मल्टिप्लाई गर्छौँ, प्लस 1 यसमा पनि कुन छैन त, यसमा चाहिँ x minus 1 छैन, so numerator into x minus 1 गर्छौँ, is equals to 2 into x minus 5 भनेको 2x minus 10 plus 1 into x minus 1 भनेको x minus 1 नै हुने भयो, divided by x minus 3 x minus 1 x minus 5 is equals to अब यहाँ 2x plus x भनेको कति हुन्छ, 3x minus 10 minus 1 भनेको कति हुन्छ, minus 11 हुन्छ, divided by x minus 3 x minus 1 x minus 5। So अब यहाँ चाहिँ हामी 3x minus 11 छ, यसमा कमन लिन मिल्दैन, सो यो तलकोलाई पनि हामी चलाउन मिल्दैन। सो हाम्रो लास्ट फाइनल भनेको चाहिँ सिम्प्लिफिकेसनको आन्सर यति नै हुने रहेछ। सो योभन्दा सिम्पल फर्ममा हामी लान सक्दैनौँ। सो यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ डिनोमिनेटरमा चाहिँ फ्याक्टराइज गर्नुपर्ने टाइपको प्रब्लम सिम्प्लिफिकेसन सल्भ गऱ्यौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टाइपको सिम्प्लिफिकेसन हेर्छौँ।